म चाहिँ हिँडिरहेको छु, अगाडिपट्टि चाहिँ टाइटानिक गार्डन छ अरे। यो चाहिँ छेउछेउमा समुद्रको छेउछेउमा हिँड्दैछु। अब समुद्रको छेउछेउबाट ट्याक्कै अगाडि गार्डन छ भनेपछि गार्डनतिर जाउँ, गार्डनको भ्यू पनि हेरौँ। त्यसपछि चाहिँ फेरि आउँला, टाइटानिक हेरौँला, अनि त्यसपछि ट्याक्क घर फर्क्यौँला होइन। त्यही हो, अगाडि गार्डन छ अरे, गार्डन भइसकेपछि गार्डन हेर्नु पऱ्यो। टाइटानिक गार्डन 900 मिटरमा छ भनेर गुगल म्यापले भन्दैछ। त्यही भएर म चाहिँ हिँड्दैछु हेर्न कस्तो रहेछ भनेर। यहाँबाट चाहिँ 600-700मा होला मिटरमा, हेरौँ कस्तो छ, त्यसपछि थाहा हुन्छ वस्तुस्थितिको बारेमा।
You're being very aggressive and I don't like it. Arm in.
लखर लखर हिँडिरहेको छु म चाहिँ।
Goodness gracious.
यहाँ चाहिँ यस्तो पनि रहेछ, के हो यो? सुई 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 अग्लो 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 छ, के हो यो? आजको घुमाइ चाहिँ दह्रो छ, भोलि छुट्टी छ, त्यही भएर हो खास घुमेको। अब भोलि पनि छुट्टी छ, 4 दिनको छुट्टीमा आज चाहिँ को भाइ हो? यो त यति रहेछ त, गार्डन बनाएको थियो त, माथिको बाटो हो कि क्या हो, उल्टो बाटो आइयो क्या हो, के भन्छ गुगलले? यो त इन छ त, ए फिनिस्ड, यो त यहीँबाट इन छ त। ल खाइस अर्को बाटो हो क्या हो? ए उतापट्टिको बाटो हो क्या हो, त्यहाँबाट आउने बाटो हो कि जस्तो लाग्यो मलाई। म चाहिँ रङ बाटो आए जस्तो छ। हो, उताको बाटो आउनु पनि यताको बाटो आइएछ। कहाँनिरबाट मिस्टेक पऱ्यो थाहा छैन, मिस्टेक पऱ्यो। घुमेर आउँछ। मैले पत्ता लगाएँ, मान्छेहरू चाहिँ छेउबाट जाँदो रहेछन्। म पनि त्यही बाटो मिलाएर निस्किन्छु, छेउको बाटो। यो बाटोबाट यसरी गइरहन् मान्छेहरू, भने त्यही बाटोबाट जान्छु। अब सुई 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 ए ए म चाहिँ ठ्याक्कै समुद्रमा आइपुगेँ। अब चाहिँ यी यहाँ चाहिँ म समुद्रमा आइपुगेँ। यस्तो छ समुद्रको वस्तुस्थिति। यो चाहिँ म समुद्रमा आएको बेला होइन त। ए ए ल है साथीभाइ, यो समुद्रमा पनि आइयो। आवाज सुनौ न, आवाज सुनौ। बाफ्रे, समुद्र है, समुद्र केटा हो। ए समुद्रको पानी है, समुद्रको पानी, फोहोर पानी, समुद्रको फोहोर पानी पनि छोइयो। यस्तो छ समुद्र। पछाडि बस्ती चाहिँ यस्तो छ यहाँको, यस्तो यस्तो छ एरिया। मान्छेहरू छन् यहाँ, फोटोसोटो खिच्दैछन्। म पनि आएँ। अब यस्तो छ यहाँ, ढुङ्गा घरा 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 भइरहेछ। हेरौँ, मान्छेहरू रमाइलो गर्दैछन्। ढुङ्गामा छु म। उतापट्टि चाहिँ पोर्ट छ क्यारे। यस्तो छ यहाँ, पुरै खुट्टै फर्काउँछ यार ढुङ्गाले त। यस्तो छ समुद्र है त साथीभाइ। आज मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो, त्यही भएर हेरौँ। विदेश आएर पनि समुद्रमा चाहिँ यसरी समुद्रैमा आएको चाहिँ फर्स्ट एक्सपिरियन्स हो। बाटोबाट समुद्र देख्नु चाहिँ फरक कुरा हो, समुद्रमा आफै आउनु भनेको चाहिँ फरक कुरा हो। यो चाहिँ यहीँबाट चाहिँ लास्टचोटि टाइटानिक छुटेको यहाँबाट, अनि त्यसपछि हराएको, यहाँबाट छुटिसकेपछि डुबेको भनौँ न, यहाँबाट छुटेको ठाउँ चाहिँ यो हो, कोभ कर्कको यस्तो छ। यहाँबाट हेर्दा मात्र नजिक देखिँदो रहेछ यार, बहुत टाढा हुँदो रहेछ। शङ्ख छन्, शङ्ख। यी यस्तो छ यहाँको स्थिति। अब यो चाहिँ सर्लक्क म भइहालेँ होइन समुद्रमा। फेरि आफ्नो फोटो पनि हाल्नु पऱ्यो नि त, फेरि आफ्नै फोटो हाल्दैन भने त अरू कसैको भिडियो हाल्यो भन्छन् फेरि होइन, साथीभाइहरूले पत्याउँदैनन् कि विश्वास गर्दैनन्। त्यही भएर यी मै हो है, समुद्र यही हो, मै हो, यस्तो छ। अब योबाट निस्क्यौँ, अनि त्यसपछि अरू केही छ र नयाँ ठाउँ कतै भने हेरौँ। यहाँबाट के के खुलिरहेको रहेछ आफै आफै। लु निस्क्यौँ। अब टाइटानिक मेमोरियल गार्डन चाहिँ अझै 500 मिटर अगाडि छ अरे। मैले भर्खर गुगल म्याप हेरेँ। र यो खोलाको किनार किनार भएर, खोला भन्छु कि म जहिले, समुद्रको किनार किनार भएर जाउँ। ऊ त्यो होला सायद अगाडिको गार्डन चाहिँ, त्योमा जाउँ। अनि त्यसपछि ओह यही बाटो चाहिँ पछि फर्क्यौँ, अनि त्यसपछि टाइटानिक जाउँ। त्यो अघि टिकट काटिसकेको छु मैले, त्यहाँ गएर हेरौँ एकचोटि के के कुरा भन्दा रहेछन्, के के कुरा हुँदो रहेछ। अब भित्र खिच्न र भिडियो खिच्न र अडियो के अरे फोटो खिच्न नदिने अरे, सोधिसकेँ मैले। त्यही भएर अब समुद्रको छेउछेउबाट मेमोरियल गार्डन चाहिँ पुगौँ। त्यसपछि अहिले म्युजियम चाहिँ अहिले जाउँला, म्युजियममा के के राखेको छ, के के देखाउँछन् हेरौँला। भिडियोमा देखाउन मिलेन होइन अब, तर पनि ठिकै छ। यस्तो चाहिँ छ समुद्र, ढुङ्गा बजेको चाहिँ आवाज आइरह होला होइन, बजि नै रहेछ, म हिँडी नै रहेछु। 1 बज्न लागेछ दिउँसोको। अब 350 मिटर मात्रै रे, 350 मिटर रे गुगल म्यापले भनेको। जाउँ हेर्दै हेर्दै खोला समुद्र हेरौँ साथीभाइ हो। यस्तो छ यहाँ ढुङ्गा, समुद्र हिँडेर छ मेरो नजिकैमा। भिडियो त धेरैवटा भिडियो बन्छन् कि क्या हो को भएको बेलामा त अब म हालिदिन्छु। अब म फेरि मेरोमा एडिट गर्ने यो गर्ने झन्झट, त्यो टाइम पास मबाट अलिकति हुँदैन कि, त्योमा त्यस्तो कुरा म सक्रिय छैन। त्यही भएर मेरो भिडियो भनेको र नै हुन्छ, ट्याक्क जस्तो छ वस्तुस्थिति त्यसैलाई देखाएर, नो फर्दर एडिट नो केही होइन। अनि 2 मिनटका भिडियो रहेछन् भने चाहिँ त्यसलाई अलिकति लामो बनाएर 5 मिनट के अरे 10 मिनट जस्तो बनाएर चाहिँ हालौँला, तर त्यसलाई एडिट गर्ने यो गर्ने चाहिँ गर्दिनँ म, जे छ त्यही देखाएर। अनि साथीहरूले चाहिँ हेर्दै हुनुहुन्छ भने लास्टसम्म हेरौँ, लाइक सेयर सब्सक्राइब गर्दै गरौँ, नबिर्सौँ होइन। यस्तो चाहिँ छ है समुद्र। अनि 300 मिटर भन्न लागेको पनि अघि नै हो त यार, अझै 300 मिटर भन्छ। यो 300 मिटरमै रोकिन्छ कि क्या हो गुगल म्याप। साह्रो ढुङ्गा छन् कि, ठुल्ठुला ढुङ्गा छन्। यस्तो ढुङ्गामा हिँडिरहेको छु म। यो भनेको हाइकिङ होइन, साथीहरू कता कता हाइकिङ गइरह होलान्, म चाहिँ समुद्रमा हाइकिङ गर्दैछु यस्तो ढुङ्गामा यसरी। अया लड्दै र पड्दै आएका हामी भनौँ भने भाइ हो देउसिरै गर्दै। ए लामो देखाउँछ त, रुट घुमायो क्या हो। ल ठिक छ, अब एक घन्टामा चाहिँ म म्युजियम पुग्नुपर्छ गार्डनबाट, अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ म्युजियम हेर्ने, एक घन्टाको टुर छ, एक घन्टाको टुरमा हेर्ने, अनि त्यसपछि चाहिँ घर फर्किने होला। 1 बजे 2 बजे चाहिँ म्युजियममा छिर्ने, 3 बजेसम्म हेर्ने, अनि 3 बजेको गाडीमा घर फर्किनुपर्छ जस्तो छ। त्यो गर्दा चाहिँ बेस्ट होला जस्तो छ। त्योभन्दा टाइममै पुग्यो भने ठिक हुन्छ। अब चाहिँ हामी लगभग आइपुग्न लाग्यौँ भन्छ यसले। अब गार्डनमा 150 मिटर रे, अब मैले हेरिनँ गार्डनमा, मैले हेरिनँ। 150 मिटर भनिसकेपछि यतै यतै होला भन्ने आश गरेको छ, एक्सपेक्टेसन। अब चाहिँ यस्तो छ। ओहो, दुईवटा लाइन रहेछ त, कता जाने हो त अब म? यस्तो छ, एउटा यता जाने बाटो छ, एउटा माथि जाने बाटो छ। अब थाहा छैन जानुपर्ने चाहिँ कता हो भनेर। खास त अब खोलैमा जानुपर्छ अरे, तर यो बाटो होला जाने बाटो कताबाट छ थाहा छैन। यो चाहिँ डुङ्गा, यस्तो डुङ्गा त नेपालमा नै हुन्छ नि क्यारे, के को हुँदो रहेछ? प्लास्टिकको रहेछ यार डुङ्गा, प्लास्टिकको डुङ्गा रहेछ यार। यस्तो छ बाटो, यहाँ चाहिँ छ समुद्र। अब म उतै जान्छु यो बाटो हुँदै, तपाईँहरू हेर्दै गर्नु, लाइक सेयर सब्सक्राइब गर्दै गरौँ होइन, भिडियोलाई अन्तिमसम्म हेरेर मजा लिउँ। यो चाहिँ म हो होइन, माथि आइपुग्यो है, गाडी आइरहेको रहेछ। यस्तो चाहिँ छ। म चाहिँ मोबाइल हेर्दैछु। 90 मिटर भनेर देखायो भनेपछि लगभग आइपुग्यो। यहाँ चाहिँ हो, ल हेरौँ, ल हेरौँ समुद्र। खै आइपुग्यो टाइटानिक मेमोरियल गार्डन भनेर रहेछ। ल हेरौँ ल, Titanic memorial garden. Titanic memorial गार्डनमा आइपुग्यो। लाइक सेयर सब्सक्राइब गरौँ, हेर्दै बसौँ। म आयरल्यान्ड त घुमाइहाल्छु नि तपाईँहरूलाई, बस सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्स्यौँ कि। मेन कुरा साथीभाइहरूले पनि हेरेर सब्सक्राइब अलि नगर्ने जस्तो देखियो, त्यस्तो चाहिँ नगरौँ। यहाँ चाहिँ फुलहरू दामी दामी फुलेको छ। यो बाटोबाट चाहिँ ए तल जानु मिल्ने रहेछ नि। नाइस। है साथी हो, यो चाहिँ गार्डनै हो है। गार्डनमा आइयो, गार्डन पनि घुमौँ, त्यसपछि मेमोरियल उमा चाहिँ भित्र जान अब दिएन, फोटो खिच्न दिएन। नदिइसकेपछि अब के कुरा गर्ने त होइन। अब फोटो भिडियो खिच्न नदिइसकेपछि अब के अरे म्युजियममा त दिएन। अनि त्यही भएर म चाहिँ गार्डनतिर आएँ। दामी छ गार्डन चाहिँ।
Love was a game I played dealer's choice in the back of a bar all summer. Forgetting names like background noise in relationships I want another. When I
गाना चाहिँ बजिरहेको, त्यही भएर यस्तो चाहिँ छ यो। यस्तो भित्रबाट छिर्यो अनि यहाँ चाहिँ आइयो। ल अब चाहिँ दामी देखिने ठाउँ रहेछ यहाँबाट। यो टाइटानिक 1912। अनि अब साथीहरूले फिल्म मात्रै हेर्छन् टाइटानिक भनेर, हामी त ठाउँमा आइयो क्या रे त, होइन र? यसरी बोलौँ न, हामी त ठाउँमा आइयो कर, ठाउँमा आएर बनाइयो कर भिडियो। अब हेरौँ न साथीहरूले, होइन? यो चाहिँ जिस्केर बोलेको हो, त्यस्तो त बोल्दिनँ म। टाइटानिक 1912। ल ल, अनि यहाँ चाहिँ मजाले बसेर चिल्याक्स मार्ने ठाउँ रहेछ कि, ट्याक्क बुढाबुढी भएर आयो, चिल्याक्स पारामा ठाउँ हेऱ्यो बस्यो, चिल्याक्स रहेछ नि त एरिया त। यी ट्याक्क लाएर यस्तो छ, यो रमाइलो रमाइलो ठाउँ रहेछ यार। आहा, ठाउँ त त्यो चाहिँ रेस्टुरेन्ट होला पक्कै त्यहाँको होला, अब सी फेसिङ रेस्टुरेन्ट होला। ल अझै तल जान पनि सकिन्छ उ त्यो अघिको बाटोबाट। म चाहिँ तल गएर आइसकेको भएर एकछिन यहाँ बस्छु। अब एकछिन बसेर चक्लेट लिएर आएको छु, चक्लेट चाहिँ खान्छु दबाएर। ए हो हेरौँ हेरौँ।